हेलो नमस्कार मित्रवर्ग, म अमित अधिकारी तपाईलाई हार्दिक स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। आज हामी चर्चा गर्नेछौँ समालोचना सम्बन्धित केही विषयहरू, केही कुराहरू। समालोचना, आलोचना वा समीक्षा शब्द संस्कृत तत्सम शब्द हुन्, तर संस्कृत काव्यशास्त्र वा साहित्यशास्त्र अन्तर्गत यी शब्दहरूको विशेष व्यवहार देखिँदैन, नेपालीमा भने व्यापक छ। समालोचना शब्दले कृति वा कृतिकारको उपयुक्त अवलोकन वा निरीक्षण र त्यसका जम्मै प्रामाणिक जाँचबुझ र निर्णयात्मक मन्तव्य समेतलाई दर्शाउँदछ। र समालोचना शब्दमा केही प्राचीन तत्त्वहरूको पनि, प्राचीन कुराहरूको पनि आधार पाइएको छ। प्राचीन ग्रीसमा ईसा पूर्व 8औं शताब्दीतिर नाट्य प्रतियोगिताका निर्णायकको भूमिका खेल्ने क्रिटिकोस देखा परेका र त्यही स्रोतबाट अंग्रेजी क्रिटिक शब्द उत्पन्न भएको हो, जसबाट क्रिटिसिजम शब्द हामी अंग्रेजीमा पाउँदछौँ। अब अंग्रेजीमा क्रिटिक शब्द भनेको आलोचक, समालोचक, समीक्षकको मत, विचार वा निर्णयलाई नै क्रिटिसिजम, समालोचना, आलोचना, समीक्षा शब्दले समेट्ने गर्दछ। यहाँ प्रयोग भएको क्रिटिक शब्दले मूल्याङ्कन हो भने, कर्तालाई मूल्याङ्कन हो भने र इजम शब्दले प्रक्रिया बुझाउँदछ। त्यसैगरी अब समालोचनाको धारा कसरी अघि बढ्दै गयो भन्दाखेरि पूर्वीय समालोचनाको सिद्धान्तको आधार हामी भरतमुनिको नाट्यशास्त्रमा पाउँदछौँ, जो कि ईसापूर्व दोस्रो शताब्दीतिर पाइएको छ। र त्यस पश्चात पाश्चात्य समालोचनाको सिद्धान्तको आधार हामी एरिस्टोटलको काव्यशास्त्रमा जुन चाहिँ पोएटिक्स भन्ने छ त्यसमा हामी पाउँदछौँ, जो कि ईसापूर्व तेस्रो शताब्दीको मध्यभागतिर पाइन्छ। तर नेपाली साहित्यमा समालोचना विधा कहिलेबाट प्रारम्भ भयो त भन्दाखेरि नेपाली साहित्यमा समालोचना विधा प्रारम्भ भयो मोतीराम भट्टको समयमा। मोतीराम भट्टले कवि भानुभक्ताचार्यको जीवन चरित्र, जो कि विक्रम सम्वत 1948 ईसाई 1891मा छापेपछि नेपाली साहित्यमा समालोचना विधा प्रारम्भ भएको पाइन्छ। नेपाली साहित्यमा आधुनिक समालोचना कहिले प्रारम्भ भयो त? नेपाली साहित्यमा आधुनिक समालोचनाको थालनी शारदा पत्रिकामा अंग्रेजी साहित्यको प्रभावपछि थालेको पाइन्छ। यस शारदा पत्रिकामा अंग्रेजी साहित्यको प्रभाव लेख्ने साहित्यकार हुन् रामकृष्ण शर्मा र रामकृष्ण शर्माको यस समालोचनामा बालकृष्ण सम र लक्ष्मीप्रसाद देवकोटाले बारुलाको गोलो पनि खन्याएको त्यस्तो तथ्यहरू हामी पाउँछौँ। नेपाली साहित्यमा विभिन्न प्रकारका समालोचनाहरू पाइन्छन्। अब हामी समालोचनाका प्रकारहरू हेर्न जाँदाखेरि समालोचनालाई दुई प्रकारमा भाग गरिएको छ, सैद्धान्तिक समालोचना र व्यावहारिक समालोचना। सैद्धान्तिक समालोचना केलाई भनिन्छ त? सैद्धान्तिक समालोचना भनेको गहन अध्ययन, अनुसन्धान र विश्लेषण गरी नयाँ सिद्धान्तको निर्माण गरिने समालोचनालाई सैद्धान्तिक समालोचना भनिन्छ। र व्यावहारिक समालोचना भनेपछि पूर्व निर्धारित सिद्धान्तका आधारमा कुनै कृतिको विश्लेषण गरी निष्कर्ष निकाल्ने समालोचनालाई व्यावहारिक वा प्रायोगिक समालोचना पनि भनिन्छ। नेपाली साहित्यमा व्यावहारिक समालोचना कहिलेबाट प्रारम्भ भयो भनेपछि सूर्य विक्रम ज्ञवालीद्वारा नेपाली साहित्यमा व्यावहारिक समालोचना प्रारम्भ भएको हो। त्यसअघि जम्मै समालोचनाहरू सैद्धान्तिक समालोचनाहरू नै लेखिने गर्दथे। र यी भए समालोचनाका कुराहरू र यिनै विषयहरू आज हामी चर्चा गरौँ र आउँदो समयमा अझै धेरै विषयहरू हामी चर्चा गर्नेछौँ। र यति भन्दै आजको भिडियोबाट बिदाई माग्दछु। धन्यवाद, नमस्कार।